अहिले होइन।
ए ल।
तपाईँलाई यस्तो त हुन्छ युएसएमा कति।
ए यो
होइन, गाउँको बाटो।
ए
ए यो ड्राइभर साहबले त अनि ल ल ल कि बारीको पाटामै लाने मन छ।
आवेशमा आउँछ नपुगाउँदा।
चेलीलाई राम्रो सिट देखाउँछु भनेको झन्डै जोतिएन।
कति स्पिड पनि कुदेको है गाडी।
बिस्तारो गर्नु है। देख्नुभयो कस्तो राम्रो छैन?
है।
हुन त उतातिर पनि राम्रै होला, यहाँ चाहिँ अलिक अर्कै खालको।
यसरी दुई दुईवटा गाडी अट्यो भने उयो छुट्टै परिरहेको छ। यो बाटो त जाम पऱ्यो भने त अनि हेर त छोरी।
हेर्नुभयो, तपाईँलाई मनपर्ने फिल्ड।
केन्टाभरिमा बन्ने, केन्टाबरी
केन्टाबरी, मलाई पनि भन्नु चाहिँ आउँदैन, कन्टाबरी हो कि केन्टाबरी।
केन्टाबरीमा बन्ने क्या।
ल है, मेरो बहिनीको फेभरेट खेतीपाती। म चाहिँ अलिक सहरिया परेँ हजुर। ल हेर, तिमीलाई त कति मनपर्छ होला यो।
तपाईँ विकेमा आउने मेरो घरमा। नमस्ते, मेरो भ्लगमा स्वागत छ।
अब यो चाहिँ सबैभन्दा ठुलो हस्पिटल है मेरो छोरीको चाहिँ।
अनि ए अगाडि हुनुहुन्छ मेरो दाजु अनि मेरो भाउजू, अनि हामी हुनुहुन्छ मेरो छोरी, मेरो भदैनी एक साइडमा हुनुहुन्छ, तर भिडियो नखिच्ने अरे, it's okay. अहिले क्यान्टाबेरीमा छौँ। अग्लो बस आयो। म यो माथिल्लो बसमा चाहिँ चढेको छुइनँ क्या।
माथिन्छ नि।
माथि छ।
ऐ कता काबु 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 कोइलामा त न झ्याल खोल्नु मिल्दो रहेछ, उल्टी आइसक्यो है।
ए प्लास्टिक पनि छैन।
छैन, ढोका पनि झ्याल पनि नभएको।
प्लास्टिक खोइ प्लास्टिक भन्दै हामी चाहिँ आज केन्टाबरी।
यो चाहिँ केन्टको सबैभन्दा ठुलो हस्पिटल,
ए
केन्ट एन्ड क्यान्टरबरी के हो यो? Kent and Canterbury hospital भन्छ।
Kent and Canterbury हस्पिटलमा आज मेरो भदैनीको चेकअपको लागि आज अपोइन्टमेन्ट छ, अनि हामी पनि सँगै घुम्न आयौँ।
जाउँ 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 अरे, जाउँ अरे।
हस्पिटलमा आएको भनेर चाहिँ उयो दिएको होला है, इमर्जेन्सी भनेर। यहाँको मान्छेको त दिमाग त।
वान अफ the busiest hospital है, एकदम बिजी।
ए ओ
यो सबै एरिया हो। यो चाहिँ बच्चा पुरानो चाहिँ यहाँ छ, अन्त न्यु बिल्डहरू सबै यता छ। यो चाहिँ सबभन्दा पुरानो,
ए है, यो एरिया सबै हस्पिटल।
सबै पुरानो। यो कति सालको होला नि त, तर योदेखि उता एरिया सबै न्यु नयाँ छ,
ए नेपालको वीर हस्पिटल जस्तै होला।
पुरानो।
हामी चाहिँ अब केन्टाबरी यो पार्किङमा आइपुग्यौँ। अहिले चाहिँ हामीले केन्टाबरीको पार्किङमा आइसकेका छौँ र यो मेरो यो लुगा चाहिँ युकेभरि घुम्छ यो लुगा। अनि अब हामी
हुन्छ हुन्छ के हो।
बनाइदिन्छ। अनि उहाँ चाहिँ मेरो भाउजू, राम्री भाउजू।
भाउजू त बिजाउँछ आज, भाउजूको त एकछिनै एकछिन। यहाँ मेरो उयो पर्फ्युम, मलाई पर्फ्युम लाउनु।
मेरो भदैनी भागे नखिच उसलाई। अब चाहिँ हामी लाग्यौँ, let's go, let's go. यतानिर यो कति राम्रो मन पर्यो।
आउनु मन परेन? मन पऱ्यो। ए इन्जोय गर्ने हो।
ओ वाउ, कति राम्रो।
चर्च भन्छ, one of the most popular है। यो चाहिँ केन्ट एरियाको बिग चर्च हो। मलाई पनि खासै नलेज चाहिँ थाहा छैन, तर आज चाहिँ बहिनीलाई ल्याएर घुमाउन ल्याएको छु। नमस्ते, धन्यवाद। भिडियो बनाइदिनु पर्यो।
दुईवटा आइसक्रिम खाने मान्छे अनि दाजु भाउजू। Thank you so much. मेरो दाजु भाउजूलाई कति राम्रो ठाउँमा घुमाउनु ल्याउनु भयो।
नमस्ते तपाईँहरूलाई। ल, आज चाहिँ म सानो भ्लगमा आएको छु, सानो भ्लगमा आएको छु।
लग्छ तपाईँलाई सबैजना मेरो भाउजू चाहिँ एङ्करिङ भयो।
आयो खै हौ, अहिलेसम्म युट्युबले पैसा दिएन। मेरो स्वर राम्रो नभएर होला। ओके छ त। ल हेर्नु है, यता माथि घर हेर्नुभयो, यता ऊ माथिको घर।
हजुर, म उताबाट हिँडेर आएको एउटा उयो भिडियो बनाएँ।
बिचरा आज युके आएको जस्तो भएछ। ल। ल।
कति रमाइलो।
प्राइमार्क लैजाउँ होला सक्छ।
मम्मी, के हो त्यो भनेको?
एकछिन है, छिटो। 5 बजेको रहेछ। लु प्राइमार्क जाँदै जाँदै त्यता त्यतै जाउँ। प्राइमार्कको त यो सस्तो चस्मा, महँगो किन्नु सकिएन, औकात छैन। हामी चाहिँ, म त साह्रो पो नराम्रो फुस्री भइसकेको रहेछु त।
किन, राम्रो छ त भाउजू। के आज तरेवाहरू कोही पट्याउने हो?
आज चाहिँ मेन्जो छैन, सुकेनास.com छैन, दाजु मात्रै छ रहेछ मेरो त जिन्दगीमा। ल।
कोहीले हेर्दैन आज हामीलाई? खैरेहरूले?
हेर्दैन, नहेरोस् पनि हौ, छ्या है।
हेर्दैन? किन किन किन?
म त भयो नारो।
इङ्ग्लिस पनि बोल्न आउँदैन, बिहे गरेर त कसरी बोल्नु म त?
नारो।
दुईजना चाहिँ हामी रमाउने रहेछ है।
सासहरू बन्द गर्नु नि, अगाडि हिँड्छु म त भनेर हुन्छ, भुँडीहरू सबै देखा पर।
मैले एउटा कुरा नबुझेको चाहिँ यहाँ चाहिँ कहाँबाट पानी लाउँछ भन्ने के, यो फुलमा चाहिँ पानी चाहिँ कसरी लाउँछ, मलाई यो चाहिँ अचम्मै लागिरहेछ। मलाई सबैभन्दा मनपर्ने नै युरोप घुम्दाखेरि चाहिँ यही फुल क्या, मलाई यस्तो मनपर्छ। एकैछिन बसेको हेर्नुहोस् है यहाँ के।
ल आउनु।
ह्याप्पी ह्याप्पी। अब केही किन्ने माग्दैन। माइजूले किनिदिनु भएको औँठी। अर्को खोइ कस्तो राम्रो। Oh my God, oh how nice.
उता।
माइजूले के के किनिदिनु भयो, मामाले के के किनिदिनु भयो? आम्मामा, पछि तिमीले पनि किनिदिनुपर्छ मामा माइजूलाई बुढी भएपछि। युकेको सबैभन्दा महँगो पसल अरे छोरी यो, माइजूले भन्नुभएको। माइजूले किन्दै हुनुहुन्छ। र सबैभन्दा ठुलो पसलमा चाहिँ के के छ भन्ने कुरा चाहिँ आज चाहिँ हामी के के किन्ने? ऐसेलु,
ऐसे पनि हो, म त्यो किम्बु।
किम्बु, माइजूसँग भित्रै चस्मा लगाइदिएको छोरी, अनि भित्रै चस्मा लगाइदिएको, तर दामी देखिरहेको। ल, दाजुले त अघि आधी
आमामामामा, यो होइन, खै तपाईँको?
तपाईँलाई यो अगाडि छ नि त।
ल है गाइस, आज चाहिँ कसैले त आधी बनाइसकेछ। यो म यो खाँदिनँ, स्पोर्ट ड्रिङ्क हो, बनाना खान्छु। हजुर, बनाना खान्छु। रुक्सानाले के खायो? बनाना र किम्बु।
किन नखाने? यति खानु।
खाँदैन नि। यो देखाउनु, के खानु तपाईँले? आभोकाडो। मलाई चाहिँ आभोकाडो मन परेन। ल है त रुक्साना, यता हेर बाबा, के स्यान्डविच हो तिम्रो? ल ल, ओके छ त, टाटा बाई बाई बहिनी, सिया। अब हामी चाहिँ हेर्नु त घरहरू कस्तो।
ल, अब चाहिँ हामी फर्किँदैछौँ। म भएको भए, म युके आएको भए चाहिँ सायद म केन्टरबरीमै बस्ने रहेछु, किनभने
रुक्सानालाई पनि क्यान्टरबरी मन पर्यो होला हो।
चाहिँ।
होइन, आसफोर्ड भन्दा आसफोर्ड चाहिँ टाउन मात्र हो, यो चाहिँ सिटी भयो नि त।
बाटो पनि
ल, सबैले सुरक्षा पेटी बाँध्नु होला।
इलाम गएको जस्तो लाग्दैछ मलाई यो बाटो सानो।
मामा 40 पो भएको
चियाबारी जस्तो पनि रहेछ नि।
40 नै हो नि है त्यहाँको भनेको। एक जति के छ बिचराहरूलाई पनि यो होला, धेरै पो बोलाएको छन् होला। कताको ठाउँ त राम्रो जस्तो छ, भेन्यू त। राम्रो निकालिदिएको छु त रुक्सानाको, रुक्साना तिनजनाको राम्रो निकालिदिएको छु है मैले। कहाँको कहाँ?
अब चाहिँ हामी फर्किँदैछौँ, आधा बाटो पुगिसक्यौँ हामी।
ए, अब 2 मिनट, 5 मिनट।
लाग्छ के को 2 मिनट, 7-10 मिनट।
लाग्छ तर केएफसीमा जाने।
आसफोर्ड आइसकेको छ, आसफोर्ड।
यो एरिया राम्रो छ है, यो यताको घर एरिया।
आसफोर्डको यो चाहिँ एकदम भिआइपी एरिया। अनि यहाँनिर चाहिँ मेरो भिआइपी दाजु भाउजू बस्नुहुन्छ।
यहाँबाट झन् अलिक नन भिआइपीमा जान्छौँ हामी। हामी चाहिँ अब भिआइपीबाट चाहिँ नन भिआइपीतिर, लो क्याटेगोरी। यहाँ चाहिँ अब के भन्छ, यहाँ तर एउटा सुविधा छैन कि, घर मात्र हो, एउटा दोकान छैन यहाँ चाहिँ। अनि भोकले मरिन्छ यहाँ चाहिँ, डम्मै किनेर ल्याउने, बस्ने अनि कुकुरहरू डुलाउने हिँड्ने ठाउँ हो। हामी चाहिँ भनेको अब काम गरी खाने मान्छे भन्यो, जताततै दोकान चाहिन्छ नि त।
नेपाल जस्तो है, रोडको छेउमा त घरै पछि सटर, घरै पछि पसल।
साँच्चै नेपालमा होइन, सटर घरै पछि। यहाँ चाहिँ अब त्यो दिँदैन यहाँको काउन्सिलले त्यस्तो गर्नु, सबै अथोरिटी चाहिन्छ।
Pizza Hut.
Not as a meal, can we not do it like 10, 20 hot wings?
No, if you want 20 hot wings, you have to order it online.
10, 10 भन्नु।
So how much do you do now?
I only do that. Like when we download.
No. Did you say like you only do 12 hot wings?
20 hot wings.
क्यान्टरबरी घुमेर आएर चाहिँ, नाम चाहिँ फेरि क्यान्टरबरी, क्यान्टरबरी घुमेर आएर चाहिँ अब हामी हजुर मैले खाएको छोरी खाउन ल हो, त्यहाँ बस न। अब हामी चाहिँ खाना डिनर, यस, खानु लागि चाहिँ हाम्रो प्यारी भाउजूको हातबाट मिठो। त्यही बस न। ए तिमी नाक नाक म चाहिँ उठ्नु सक्दिनँ म चाहिँ।
Who wants KFC?